बाबामा चाहिँ मेरो त त्यति टाइममा पनि हुनु होइन नि त्यो।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज पनि म हजुरहरूमा नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। अन्त आज चाहिँ हामी जाँदैछौँ मुभी हेर्न। आमा त आमा हेर्न जाँदैछौँ। आज चाहिँ हामी म बिमला भाउजू सोल्टिनाहरू सबै भएर जाँदैछौँ। त्यही भएर चाहिँ आज म भ्लगिङ गर्दैछु साथीहरू। अब अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सनु होला। अब चाहिँ हामी लागेको, धन्यवाद। ल साथी सुरेश यता हेर त, हेलो भन, हेलो भन न। त्यो साथीहरू एकछिनमा भेटौँ ल, बाई बाई। यहीँ राख गाडी, यहीँ राख सुरेशी, राख हस् गाडी राख्नै नमानेको साथीहरू। Arushi hello, welcome to my vlog.
Hello.
Bimala चाहिँ उता उता आउँदैछ अनि चिजा र अञ्जली बहिनी पनि आउँदैछन्। के भन्छ अरे उहाँदेखि के अरे नामी आएन कि भन्न खैरिन्दीदेखि। अनि हामी चाहिँ यहाँदेखि हिँड्न लाग्छ साथीहरू। हाम्रो सो चाहिँ 2:30 बजेको छ। मेरो क्यामेरामा कस्तो फोहोर छ, कस्तो देखेछ। यता हुनुहुन्छ हाम्रो अप्सरा भाउजू अनि रेजिना सोल्टिना। ल हेलो गाइज, हामी यहाँ अटो कुरिरहेछौँ। ढिला भएको बेलामा अटो पनि आउँदैन, अटो पनि पाइँदैन यो ठाउँमा। अरू बेला फेरि यति हिँड्छ, नचाहिने बेला त सोध्दै हिँड्छ, फेरि चाहिने बेला हेर्दै आउँदैन फेरि। कस्तो आमा नि हेर्न नमिलेको, रुगा लाग्ला जे गरेर कस्तो टाउको दुखिरहेछ मेरो चाहिँ एकदम। यो छुच्ची डान्स गर्दैन सुरेश, डान्स गर्दैन, गर्दै त गर्दैन, बल्ले बल्ले गर्दै त ल, बल्ले बल्ले ए ए ए बल्ले बल्ले।
पेङ्गुइन ढुङ्गा बेलुन।
मान्छे लिएर आएको।
कता नि एउटा अटो आएको छ त्यो, त्यही पनि प्याक भइरहेछ।
ए भगवान्,
टुकटुकेमा चढ्यौँ साथीहरू। हामी चाहिँ कहाँ जाँदै हो? अप्सरा त आज त लाली लाएर झललललल बोली नै के हो
लाली त होइन त्यो उसो त्यो पेन्सिल के अरे
के लाइनर कस्तो राम्रो देखेछ भाइ, तर
त्यही लगाएको लाली त होइन।
कति राम्रै देखेछ। भिडियो गरिराखौँ चाहिँ हो क्या साँच्चै भनेको।
नपालिस लाउन बिर्सेँ।
मेरो झन् यस्तो छ। ओ त्यो बाल यतापट्टि आएको झन् कस्तो राम्रो देख्यो, त्यो बाल झन् यतापट्टि आएको झन् कस्तो राम्रो देख्यो के। हेर दुई तिन बहिनी बसेको साथीहरू, गाइस तिन बहिनी। आमा खै, मम्मी खै, आरुसी मम्मी खै? दिदीलाई मम्मी भन्छस्?
मम्मी दिदी हो।
दिदी हो। हेर्न मम्मी मम्मी भन्दा थारो औँला पारेर मलाई देखाएको हेर यहाँ। गाइस धेरै पछि भ्लगिङ गर्दा त कस्तो बिर्से बिर्से जस्तो हुने रहेछ, के बिर्से के बिर्से जस्तो हुने रहेछ। अनि त्यति बोल्न नि नआउने रहेछ। हुन त म पहिला नि कहाँ बोल्थेँ र बोल्नु त त्यति बोले आउन्न मलाई।
यस्तोमा बोलेको सुन्ने।
अलिअलि हावाको साउन्ड आउँछ अनि बोलेको सुनिन्छ। र त्यो साथीहरू अब एकैचोटि बुटवल सिटी सेन्टरमा भेट्नुपर्छ। बाई बाई साथीहरू। हामी चाहिँ यही मुभी हेर्न आएको हौ। मेरो छोरी चाहिँ हिँडिहाल्यो। श्रेयसी गइरहेको हामी चाहिँ कस्तो टाउको शरीर कस्तो टाउको दुखेछ कि मेरो त रुगा हो कि के हो त्यो बाल पनि धेरै कसेछु क्या, त्यही भएर यही फिल्ममा हामी चाहिँ हेर्न आएको चाहिँ। हेर यो तिनवटा दौडेको, ए दुईवटा रहेछ। न दिदीलाई ए कहाँ जान आएको यसरी? ए
कति चिज आएर
गाइज हेर यहाँ कहाँ जान मेकअप गरेको खासमा भनेको
जहिले जुन अवस्थामा पनि मेरो बिल्ला हान्न भए केही नजान्ने मान्छे फेरि यही हो। हेर्नु साथीहरू, आज चाहिँ आफ्नो छोरीले अलि दिएनन् होला, मेकअप गर्न पाएनन् होला होइन, त्यही भएर मलाई बिल्ला गरेर हैरान छ।
होइन कि अघि यस्तै हो म प्राय यस्तै हुन्छु ल प्लिज, यस्तै हुन्छु म प्राय।
ए भगवान्, म कहाँ जाऊँ? मलाई के अरे मलाई
चिजालाई फोन गर्न, मेकअप गरेको छैन।
म बालै कोर्दैन नि, तर सबैले मलाई त्यो हेयर रुटिन भन्नुहुन्छ होइन, तर मैले बालै कोर्दिनँ।
हेलो भाउजू। त्यही त साथीहरू, भन्छु नि यिनीहरू आउँछ आउँदैछन् भनेर यति आउँछ थाहा भएन।
2 दिन भयो बाल नकोरेको।
मान्छे यति भिड छ कि आज सब बुढाबुढी र
ए भगवान्, कहाँ जाने हो भनेको के घुम्न?
दुश्मन साथीहरू दुश्मन हुन्छ भनेको यही हो के।
कहाँ जानुहोस् त? हँ?
अझ आज लम्बी अनि के लगाएको
अँ खै अँ त
लगाएको हो किन भनेर सोल्टी लाएर सेम देख्नु
म केही बोल्न चाहेन साथीहरू,
आफूलाई चेलो लगाइकन आएर सोल्टी बन्ने सोल्टी तरकारी होइन शान्ति साथीहरू बुझ्नुभयो नि, यही हो कुरा।
म भनेको इनोसेन्ट।
अघि थाहा छ गालामा रातो रातो त त्यो गाला त्यो हामीले चाहिँ के लाग्छ भन त, अरू के भन त।
ओए त्यो सनस्क्रिन त ब्लसर लगाएको बच्चा। ल साथीहरू, अहिले एकछिनमा भेटौँ ल, चिजालाई भेटेपछि। Bye bye.
यति साह्रो साह्रै राम्रो जस्तो छ साथीहरू, यति भिड छ आज त शनिबार पनि भएको भएर होला।
गाइज, यहाँ भिड हेर्नु नि, यहाँ कति छ भिड। यता हेरेर रोएर यस्तो छ हालत, यो त दुःखै पाउँछ यस्तो आयो।
कस्तो हुन्छ साथीहरू, कस्तो रहेछ
हेलो हेलो,
सबले मैले हेरेर हामीले होला लास्टमा यति राम्रो भयो भने चाहिँ
यता ओहो, लाइट परेको त मान्छे त
सिटी सेन्टरमा चाहिँ यस्तो भिड छ कि लास्टै भिड छ आज चाहिँ यहाँ।
एकछिन भाइ भयो, उता गएर बस्नु त खै
उता बस न, उता बस न।
बस्ने ठाउँ छैन त। बचाउ गाह्रो छ साथीहरू, म नानी क्यारी गर्ने हो कि भ्लगिङ गर्ने हो? आधी भयो, अझै आधी आयोमा। यति बल्ल बल्ल हामी भेट्दै निस्किन्छ साथीहरू। मेरो छोरी फेरि खानै जन्मे जत्तिकै गर्छ। हेलो भन ल भिडियोमा, हेलो। ल ल फेरि भन्छु। यस्तो भिड छ साथीहरू यता। गाइज, हामी चाहिँ मुभी हेर्न छिरिसकेको छौँ। अब यहाँ चाहिँ त्यहाँ मोबाइलको ऊ आउँछ, अब पर्छ यस्तो छ। अब यहाँ मोबाइल उ गर्नु पाइ मिल्दैन नि त, त्यही भएर यस्तो पर्छ सुरु हुन लाग्यो। अब चाहिँ हामी सुरु चाहिँ यता छिन्। हेलो साना, वाउ। साथीहरू त्यही हो, अब चाहिँ हामी फिल्म हेर्छौँ। अब एकैचोटि अहिले रिभ्यू दिनेछौँ। पुरा हाउसफुल छ साथीहरू, हाउसफुल। गाइज, भर्खर चाहिँ ब्रेक टाइम भएछ, रुँदा रुँदा यो हालत भएछ। आयोमा, मलाई कस्तो मेरो आमा बाको याद आयो।
तिमीलाई फर्स्ट टाइम स्कुलमा देख्दा आनन्द लाग्यो, सेकेन्ड टाइम देख्दा पनि आनन्द लाग्यो,
छ्या छ्या। हेलो सुरेशी, हेलो।
आज पनि देख्दा आनन्द लाग्यो।
ओइ पानी ल्याइदिनु नानीलाई एउटा है।
के छ साइला दाइ?
सुरेशी हेलो। म त सुत्छ होला भनेको त सुत्दै नसुत्ने किन हो?
यसरी छोडेर म कहाँ जान सक्छु? हेर्नुहोस् आमा।
मलाई केही हुँदैन हुँदै पनि
सकियो साथीहरू फिल्म।
त्यतिन्जेलसम्म मैले तिमीलाई भुल्न सकिनँ।
बहिनी रुछस् र?
मलाई माफ गरिदेऊ,
आयोमा,
सिट चाहिँ हेर्न पुरा फुल छ कि सिट चाहिँ।
मलाई माफ गरिदेऊ कृष्ण।
उता ऊ
यस्तो राम्रो मुभी साथीहरू कुरै नगरौँ, म त रुँदा रुँदा मुभी नै सकियो।
यता हेर त,
मलाई एकदम मिस भएको छ मेरो बाबामा। ओ my God, मलाई यस्तो याद आयो मेरो बाबाको।
यता हो कि धेरै रोएको चाहिँ। राम भाउजू कस्तो लाग्यो? आइज
आयोमा, मलाई यस्तो मेरो बाबाको मिस भयो नि साथीहरू, कुरै नगरौँ। है यो फिल्ममा चाहिँ अलि टाइमसम्म रहेछ बाबामा चाहिँ, मेरो त त्यति टाइममा पनि हुनु होइन नि तेरो। लास्टै लास्टै राम्रो लाग्यो मलाई चाहिँ।
बाहिर टुकेर
एकछिन खै मेरो छोरी कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो हो
ला मेरो छोरी
यो भगवान।
त्यही साथीहरू, अब घर गएर एकैचोटि भेटौँ ल, बाई कस्तो छ यहाँ चाहिँ फिल्म। ल जाम ल। हामी चाहिँ लाग्यौँ साथीहरू। हजुर, के भयो? कस्तो देखेको मेरो त टाउको दुखेर फुट्ला चाहिँ भइसक्यो यार, लास्टै दुखेछ, हेडेक भएछ, हेडेक भएछ के भन्छ त्यसले। अझै उज्यालो कि बाहिर त, तर दिन लाम्बै छ होइन।